पहिला क्वेसन पढौँ। The most recently financial statement for the Fulery Incorporation following. Fulery Incorporation 2018 को इन्कम स्टेटमेन्ट दिएको, त्यसमा सेल्स दिएको छ 8,45,000, कस्ट दिएको छ 6,57,000, other expenses 17,500, EBIT earning before interest and tax भनेर 1,70,500 दिएको छ, इन्ट्रेस्ट पेड दिएको छ 12,500, ट्याक्स इन्कम दिएको छ 1,58,000, tax 55,300, income net income भनेर 1,27,100 दिएको छ, डिभिडेन्ड भनेको 30,810 दिएको छ र एडिसनल रिटर्न अर्निङ 71,890 भनेर दिएको छ। अब हामीलाई त्यहाँ पछि ब्यालेन्स सिट दिएको छ, एसेट्स र लाइबिलिटिज भनेर। एसेट्स साइडमा पर्ने कुराहरू दिएको छ, लाइबिलिटी साइडमा पर्ने कुराहरू दिएको छ। अब त्यसै गरी मुनि क्वेसनले के भन्नु भन्दाखेरि sales for 2019 are projected to growth by the 20%, 20%ले बढ्छ अरे सेल्स चाहिँ। अब अहिले 2018को दिएको, 2019मा गएर 20%ले बढ्छ अरे। Interest expenses will be remaining constant, interest expenses चाहिँ कन्सट्यान्ट रहन्छ अरे, यहाँ जति छ त्यति नै। इन्ट्रेस्ट एक्सपेन्सेस 12,500 छ, त्यति नै हुन्छ अरे। अनि त्यसपछि त्यहाँको भएको ट्याक्स रेट र डिभिडेन्ड पे आउट रेसियो पनि सेम रहन्छ भनौँ। त्यसपछि cost, other expenses, current assets, fix assets and account payable increase spontaneously with sales, सेल्सको आधारमै बढ्ने भए 20%ले नै बढ्छ अरे। If the firm is operating a full capacity and no new debt or equity is issue, त्यहाँ नयाँ डेप्ट र इक्विटी पनि इस्यु छैन अरे। अब क्वेसनले के निकाल भन्यो भने based on the above information construct the firm pro forma income statement for the next year. को बीमा भन्नु construct the firm pro forma balance sheet for the next year. अनि क्वेसन भन्नु what the external financing is needed to support the 20% growth rate in sales भनेर भन्न। पहिला हामी यसको गिभन टिप्ने, यसको त्यस्तो गिभन टिप्नु पर्दैन, यो सबै इन्फर्मेसन लेख्छ, यहीँबाट हामी गर्दै जाउँ। 2078 क्वेसन नम्बर 14, एमा के भनौँ त्यही निकाल्दै जाउँ। ए के भनौँ, construct the firm pro forma income statement for next year, next इयरको यही कुराहरू राख्ने र बनाउने, त्यहीबाट हामीहरूले बनाउने हो, यसमा केही नयाँ छैन। यही कुरा राख्दै राख्दै बनाऊँ। पार्टिकुलर्स एमाउन्ट हामीहरूलाई सेल्स, अब हामीले सेल्स नेक्स्ट यहाँ भनेको सेल्स पनि बढ्छ भनेको नि, सेल्स अहिले कति दिएको छ 8,45,000, अनि कति पर्सेन्टले ग्रोथ रेट हुन्छ भनेको चाहिँ क्वेसनमा 20% भनेपछि 1.20ले मल्टिप्लाई गर्ने, गर्दाखेरि हाम्रो कति आयो 8,45,000 इन्टु 1.20ले मल्टिप्लाई गर्दाखेरि आयो 1014000, 10,14,000 आयो। अब त्यसमा हामीले के गर्नुपर्छ भन्दाखेरि लेस कस्टलाई घटाउने, कस्ट कति दिएको छ हामीलाई भनेको 6,57,000। यो पनि क्वेसनले के भनेको छ भन्दाखेरि कस्ट पनि अदर एक्सपेन्स पनि बढ्छ भनेपछि 1.20ले नै बढ्छ भनेपछि अब 6,57,000 इन्टु 1.20 गर्दाखेरि हाम्रो आयो 77,88,400। यो हामीले लेस गर्नुपर्छ। अब त्यसपछि योभित्र अझ के लेस हुन्छ भन्दाखेरि अदर एक्सपेन्सेस पनि इन्क्रिज हुन्छ भनेको छ। 17,500 पनि 1.20ले इन्क्रिज हुन्छ भनेपछि 17,500 इन्टु 1.20ले इन्क्रिज हुन्छ भनेपछि 21,000 आउने रहेछ। अब हामी यसलाई हटाउने कति आउँछ 10,14,000 माइनस 7,08,400 माइनस 21,000 गर्दाखेरि आयो 2,04,600 आयो। भनेको हाम्रो के हो अर्निङ Before interest and tax, यो भनेको EBIT निस्क्यो। अब यसपछि हामीले के गर्ने? Less interest paid. क्वेसनले के भनेको थियो? इन्ट्रेस्ट एक्सपेन्स चाहिँ कन्सट्यान्ट रहन्छ भने चाहिँ यहाँ जति छ त्यति नै राख्नु पऱ्यो, 12,500। यो घटाउने 2,46,000मा 12,500 घटाउँदाखेरि आयो 1,90,100, 1,92,100 आयो। त्यसपछि हामीलाई के यो घटाएपछि के आउँछ भन्दाखेरि यो भनेको ट्याक्सेबल इन्कम आयो। ट्याक्सेबल इन्कम हामीले के लेस गर्ने? Less tax. Tax कति पर्सेन्ट? 35%। के को 35% भन्दा यो एमाउन्टको 35% गर्ने। त्यो एमाउन्टको 35% गर्दाखेरि कति आयो भन्दाखेरि हाम्रो 67,235 पनि लेस गर्ने। यो लेस गर्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि 1,24,865 आयो। अब त्यसपछि हामीहरूलाई यो गरिसकेपछि यो के आएको भन्दाखेरि नेट इन्कम। नेट इन्कम पछि हामीहरूलाई के चाहियो? डिभिडेन्ड। अब डिभिडेन्ड कति निकाल्ने भन्दाखेरि पहिला हामी वर्किङ नोटमा डिभिडेन्ड पे आउट रेसियो निकाल्ने। डिभिडेन्ड पे आउट रेसियो यो निकाल्ने फर्मुला के थियो भन्दाखेरि नेट इन्कम, सरी उल्टो भएछ, dividend paid by net income into 100%। अब डिभिडेन्ड अगाडि वर्ष कति छ? 30810 by 12107200 into 100% गर्दाखेरि कति आयो भन्दाखेरि हाम्रो 810 into 100 divided by 1027 गर्दाखेरि आयो 30%। भनेपछि 30% के को 30% काट्ने भन्दाखेरि यसको 30% काट्ने, बाँड्ने। यो भने डिभिडेन्ड भनेको सेयरहरूलाई बाँड्ने। यसको 30% भन्दाखेरि 124865को 30% डिभाइडेड 100 गर्दाखेरि आयो 37459.5 आयो। अब हामीलाई अर्को पनि के चाहियो? एडिसनल टु रिटेन अर्निङ। कम्पनीमा कति रह्यो भन्दाखेरि यसमा यो घटाउनु बित्तिकै आइहाल्यो, -1865 गर्दाखेरि आयो 87,400, के अरे 80,405.5 आयो। यसरी हामीले पहिला सुरुमा एडिसनल रिटेन अर्निङ निकाल्ने। अब त्यसपछि बीले के भनेको छ भन्दाखेरि बीमा पनि कन्स्ट्रक्टै भनेको छ। बीमा के भन्नु भन्दाखेरि construct the firm's pro forma balance sheet for 2018 को लागि। अब यो कसरी बनाउने भन्दाखेरि पहिला यहाँ जे छ त्यही लेख्ने, ठ्याक्क टेबल बनाउने, त्यसपछि यता एसिस्ट, यता यता। अब यहाँ जे जे छ त्यही लेख्ने। बुकमा के के दिएको छ के यसमा जे छ क्वेसनमा त्यही सार्ने। Assets, amount, liabilities and owners equity amount. अब यहाँ भनेर करेन्ट एसिस भनेर दिएको छ। करेन्सी भनेको क्यास, क्यासमा कति एमाउन्ट दिएको छ? 23,000 इन्टु कतिले इन्क्रिज हुन्छ? 1.20ले इन्क्रिज हुन्छ। त्यसपछि एकाउन्ट रिसिभेबल कति दिएको छ? 37,000। यो पनि 1.20ले इन्क्रिज हुन्छ। इन्भेन्ट्री यो पनि 79,000 इन्टु 1.20ले इन्क्रिज हुन्छ। यसलाई क्यालकुलेट गरेपछि आउँछ टोटल करेन्ट एसेट्स। त्यसपछि फिक्स एसेट्स, त्यो भनेको new plant and equipment 3,75,000 into 1.20 गर्ने यहाँ पनि। त्यसै गरी यसमा अब करेन्ट लायबिलिटिज, करेन्ट लायबिलिटिजमा के भयो? एकाउन्ट पेबल, एकाउन्ट पेबल पनि बढ्छ इन्टु 1.20ले। नोट पेबल केही हुँदैन भने चाहिँ जस्ताको त्यस्तै लेख्ने, क्वेसनमा केही एडजस्ट पनि भनेको छैन। त्यसपछि यहाँ आउँछ टोटल करेन्ट लायबिलिटिज आउँछ। त्यसपछि यो आएपछि हामीले लङ टर्म डेप्ट, यसको बारेमा केही भनेको छैन। त्यसपछि ओनर्स इक्विटी, ओनर्स इक्विटीभित्र भनेको common stock and paid in surplus, यस कारण के जे छ जति छ त्यति एमाउन्ट राखिदिने 1 लाख। त्यसपछि रिटेन अर्निङ, पहिला यो भनेको 1,93,000 छ, हामीले अगाडि निकालेको रिटेन अर्निङलाई यहाँ लिएर जोड्नुपर्छ। अगाडि कति निकालेको थियो भन्दाखेरि 87,405.5, 87,405.5 जोडेर गर्दाखेरि कति आयो भन्दाखेरि 87,405.5 plus 19 3 1,93,000, 93,000 गर्दाखेरि आयो 2,84,80,405.5 आयो। अब क्यालकुलेट गर्ने 23,000 इन्टु 1.20 गर्दाखेरि आयो 27,600। 37,000 इन्टु 1.20 गर्दाखेरि आयो 44,400। त्यसै गरी 79,000 इन्टु 1.20 गर्दाखेरि आयो 94,800। जोड्दाखेरि 27,600 plus 44,400 plus 94,800 गर्दाखेरि आयो 166,800 र 337, 3,75,000 इन्टु 1.20 गर्दाखेरि आयो आयो। त्यसपछि अब यहाँ टोटल निकाल्ने, टोटल एसेट्स आयो कति आयो भन्दाखेरि प्लस 166,800 गर्दाखेरि आयो 616,800 आयो। अब यो पनि 62,000 इन्टु 1.20ले गर्दाखेरि आयो 74,400 आयो। यसलाई जोड्दाखेरि 15,000मा जोड्दाखेरि आयो 89,400 आयो। अब यहाँ टोटल ल्याबिलिटिज कति आउँछ भन्दाखेरि एन्ड इक्विटी कति आउँछ, जति आउँछ त्यति आउनु पऱ्यो 1,600। अब यो जोडौँ माथिको 144,000 plus 15 plus 28,040 5.5 गर्दाखेरि आयो यति। अब यसमा यो माइनस गर्दाखेरि 61,680 गर्दाखेरि आयो एएफएन। अब जति पुगेन त्यसलाई हामीले के भन्ने एएफएन भन्यो भने कति आयो भन्दाखेरि 2,994.5 आयो। यसरी हामीले निकाल्न सक्यौँ। अब सी नम्बरले के भन्यो, what the external funding rate. अब फेरि एएफएन निकाल्नु पऱ्यो, सीमा 20% आयो भने इक्वेसन युज गरेर निकाल्नु पऱ्यो भनेको छ। अब यसमा गिभन त टिप्नु पर्दैन, एएफएन निकाल्ने। एएफएन निकाल्ने फर्मुला भनेको के भन्दाखेरि A star minus L star by S zero delta S Minus M into RR into S1। अब ए ह्यास्टिक भनेको अगाडिको, यो अगाडिको भनेको ए ह्यास्टिक भनेको 51400 माइनस एल स्टार भनेको एकाउन्ट पेबल मात्रै हुन्छ। सिक्स नयाँको भनेको होइन नि, फेरि पुरानोकै निकाल्ने। एएफएन भनेको यदि 20% इन्क्रिज भयो भनेर यो नयाँको निकाल्नु भनेको होइन। 262,000 by S0 भनेको अगाडिको एमाउन्ट भनेको 84523। अब हाम्रो इन्क्रिज भएको थियो, इन्क्रिज भएर कति भएको थियो अघि सेल्स भन्दाखेरि 10,14,000मा यो घटाउँदा पछि चेन्ज इन सेल्स आउँछ। 10,14,000 माइनस 8,45,000 गर्दाखेरि आयो 1690 माइनस। अब यो M into R, R into S भन्ने कति राख्ने भन्दाखेरि यो हामीले भनेको एडिसनल रिटेन अर्न भनेको के नि, एडिसनल रिटेन अर्न कति निकालेको थियौँ हामीले अगाडि भन्दाखेरि 87,405.5 भने यो डाइरेक्ट हामीले राख्न पायो। 87,405.5 हामीले एडिसनल यो भनेको के हो, यसलाई हामीले के भन्यो भन्छ एडिसन टु रिटेन्ड अर्निङ। यो भनेको हामीले एडिसनल रिटेन अर्निङ भनेको हामीले अलरेडी अगाडि यहाँ निकालिसकेको छ। यो यही एमाउन्ट यहाँ लगेर राख्थ्यौँ नि। यो क्यालकुलेट गर्दाखेरि कति आउँछ भन्दाखेरि रुपिज अनि यसमा माइनस 87,405.5 गर्दाखेरि आयो 2,994.5 आयो। भनेको यसरी गर्दा पनि यहाँ रहेछ, यसरी गर्दा पनि त्यही नै एमाउन्ट आयो। यसरी हामीले निकाल्न सकियो। अब 2077को पनि सेम यसरी नै गर्ने, सेम त्यही क्वेसन हो, त्यसमा केही फरक छैन। प्रोफर्मा नै युज गरेर निकाल्नु पर्ने। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि सेम कन्सट्यान्ट रहन्छ। पहिला एएफएन युज गरेर निकाल्ने भनेको अहिले गरे जस्तै सुरुमा एएफएनबाट इक्वेसन फर्मुला लगाएर निकाल्ने, त्यसपछि इक्वेसन फर्मुला लगाएपछि अनि प्रोफर्माबाट ब्यालेन्स सिट र प्रोफर्मा ब्यालेन्स सिट र प्रोफर्मा ब्यालेन्स सिट र प्रोफर्मा इन्कम स्टेटमेन्ट अहिले गरेपछि सेम त्यसरी निकालेर निकाल्ने भनेको छ। यो केही छैन, त्यसरी निकाल्ने अहिलेको जस्तै हो। अनि यो क्वेसन पनि सेल्स एक्सपेक्टेड टु इन्क्रिज, यो भनेको हामीले ठ्याक्कै अगाडि गरे जस्तै यो 2080 र 2080मा 2081मा गरेको जस्तै क्वेसन हो। 2076को यो पनि सेम भइहाल्यो। त्यसपछि 2075 पनि सेम त्यस्तै हो, अगाडि गरे जस्तै लुम्बिनी अर्को कम्पनी भने जस्तै अलिकति डिफ्रेन्टवाला भनेको 2074 यो गर्ने, हामी आज अर्को भनेको यो गर्छौँ। 2074को चाहिँ अलिकति चेन्जिङ टाइपको छ। 2074को पहिला क्वेसन पढौँ। Nepal Herbal Company 2012 financial statement are showing below. Balance sheet as of the December 12 December 21, 2012। यहाँ भनेको एसेट्सको दिएको छ, यहाँ भनेको करेन्ट एसेट्स अथवा फिक्स एसेट्सको दिएको छ, नेट फिक्स एसेट्स भनेर यहाँ त्यही लाइबिलिटिजको दिएको छ, त्यही कुरा हो। इन्कम स्टेटमेन्ट दिएको छ अहिलेको जस्तै डिसेम्बर 21, 2012को दिएको छ। Sales, operating cost, earning before tax, interest, earning before tax अनि ट्याक्स भनेर दिएको छ। Net income per share data, common stock price दिएको छ, इपिएस दिएको छ, डिपिएस दिएको छ। अनि यसले भने के भन्नु भन्दाखेरि assume that 2013 sales increase by the 10% over 2020 sales भनेको 2013मा चाहिँ 10% इन्क्रिज हुन्छ अनि डिपिएस पनि इन्क्रिज हुन्छ। वान अगाडि डिपिएस 1.08 थियो भने अब 2013मा चाहिँ 1.2ले बढ्छ भनौँ। Construct the proforma financial statement using the projected financial statement method। अब हामीहरूले पहिला इन्कम स्टेटमेन्ट बनाउनु, त्यसपछि हामीले के बनाउनु भनेको छ, एएफएन अनि ब्यालेन्स सिट अनि how much additional capital will be required कति हुन्छ त्यो भनेको एएफएन निकाल्नु पऱ्यो। एज्युम the operating फुल क्यापेसिटीमा एज्युम भएको छ भने एज्युम गरेर निकाल्ने। बीको हामी अहिले गर्ने, पहिला यो 2070को ए नम्बर गर्छौँ। ल पहिला के निकाल्ने भन्दाखेरि Construct the proforma financial statement निकाल्ने यसरी पार्टिकुलर्स एमाउन्ट गरेर। अब यहाँ अघिको जसरी सेल्स 36 लाख, यसलाई कतिले 1.10ले बढाउने, ग्रोथ इन्क्रिज कति हुन्छ 2013मा भनेको भन्दाखेरि 10% हुन्छ भने त्यतिले बढाउने। 36 lakh into 1.10 गर्दाखेरि 39,60,000 आयो। त्यसपछि हामीलाई लेस गर्नु पऱ्यो, लेस अपरेटिङ कस्ट, यो पनि बढ्छ 23 lakh 32,79,720 into 1.10 गर्ने, 32,79,720 into 1.10 गर्दाखेरि आयो 36,07,692 आयो। यसलाई घटाउनु पऱ्यो, घटाएर कति आउँछ भन्दाखेरि माइनस 39,60,000 गर्दाखेरि आयो 335 352308 भन्ने आयो। भनेपछि यो भनेको हाम्रो के आयो भन्दाखेरि earning before interest and tax EBIT आयो। त्यसपछि यो आएपछि हामीले लेस के गर्ने, इन्ट्रेस्ट गर्ने, इन्ट्रेस्ट जति त्यति लेस गर्ने। 20,280लाई लेस गर्दाखेरि कति आयो भन्दाखेरि यसमा 20,228लाई गर्दाखेरि आयो 33,32,028, 3,32,028 भन्ने चाहिँ हाम्रो के आयो भन्दाखेरि अर्निङ बिफोर ट्याक्स EBT आयो। अब इबिटीमा हामीले लेस के गर्नुपर्छ भन्दाखेरि ट्याक्स लेस गर्ने, ट्याक्सको 40%, के को 40%, यसको 40%, यसको 40% गर्दाखेरि आयो 1,32,811.2 आयो। अब यसलाई हामीले घटाउनु पऱ्यो, गर्दाखेरि आयो हाम्रो 1,99,216.8 आयो। यो भनेको हाम्रो नेट इन्कम आयो, नेट इन्कम आयो। त्यसै हामीले नेट इन्कम पछि के चाहिन्छ भन्दाखेरि डिभिडेन्ड चाहिन्छ। अब डिभिडेन्डको हाम्रो डिपिएस मात्रै दिएको छ। डिपिएस भनेपछि हामीले के चाहियो भन्दा डिपिएसबाट हामीलाई यसबाट हामीलाई वर्किङ नोटमा के निकाल्नुपर्छ भन्दाखेरि डिपिएसको फर्मुला के हो भन्दाखेरि नेट इन्कम इन्टु डिपिएस गरेर डिभिडेन्डको एमाउन्ट निकाल्न सकिन्छ। पहिला हामीले नेट नम्बर अफ सेयर, पहिला नम्बर अफ सेयर निकाल्नु पऱ्यो। नम्बर अफ सेयर निकाल्ने, यो कसरी निकालिन्छ भन्दाखेरि अगाडिको नेट इन्कम माइनस के अरे डिभाइडेड बाई इपिएस गर्ने। अगाडिको नेट इन्कम भनेको कति थियो भन्दाखेरि 18 बाई इपिएस भनेर कति दिएको छ भन्दाखेरि 1.80 गर्दाखेरि हाम्रो कति सेयर आउँछ भन्दाखेरि 80 गर्दाखेरि आयो हाम्रो 1 लाख सेयर आयो, 1 लाख सेयर आयो। अब 1 लाख सेयर आयो भनेपछि यहाँ 1 लाख इन्टु अब डिपिएसको यो एमाउन्ट हाल्ने होइन, इन्क्रिज भएर कति भएको छ 2013 भनेको 1.12ले इन्क्रिज भएको छ भनेपछि हाम्रो कति आउँछ भन्दाखेरि 1,12,000 आयो। अब 1,12,000मा यो घटाउने, यो घटाएपछि हाम्रो कति के आउँछ भन्दाखेरि एडिसनल रिटेन अर्निङ आउँछ। भन्दाखेरि यसमा 199216.8 माइनस 1,12,000 गर्दाखेरि आयो हामीसँग 1 लाख, सरी, एमाउन्ट मिस्टेक, यहाँनिर 9929 भएको रहेछ। भनेपछि 87,216.8 आयो। एडिसनल रिटेन हामीले यसरी निकाल्न सक्यौँ। अब यसमा अब यसकै क्वेसनमा अरू के निकाल भनेको छ भन्दाखेरि हाम्रो प्रोफर्मा युज गरेरै ब्यालेन्स सिट निकाल्ने। Construct pro forma balance sheet for 2013। Balance sheet यतापट्टि भनेको एसेट्स, यहाँ भनेको एमाउन्ट, यहाँ भनेको लायबिलिटिज एन्ड इक्विटी, यहाँ भनेको एमाउन्ट पर्ने रहेछ। अब यहाँ जे जे आइटम दिएको त्यो आइटम सबै सार्ने। सुरुमा क्यास, ग्याप चाहिँ अलिकति थोरै नै एमाउन्ट राख्नुपर्छ हामीले ग्याप। अनि रिसिभेबल दिएको छ, इन्भेन्ट्री दिएको छ, त्यसपछि हामीलाई दियो टोटल करेन्ट एसेट्स भनेर दियो। त्यसपछि हामीलाई नेट फिक्स्ड एसेट्स दियो। अनि सेम सार्ने एकाउन्ट्स पेबल। नेपाली साइडमा चाहिँ दुईवटा कुरा चाहिँ जहिले सेल्स अनुसार चाहिँ इन्क्रिज भइरहन्छ भने चाहिँ कुन कुन हो? एकाउन्ट पेबल्स र अर्को भनेको एकुरल्स हो। हो, त्यो पनि थोरै थोरै ग्याप दिने त्यो एमाउन्टलाई बढाउनको लागि। एकुरल्स यहाँनिर आउँछ हाम्रो, के आउँछ? टोटल करेन्ट लायबिलिटिज आयो। त्यसपछि हामीले के लेख्ने? कमन स्टक रिटेन अर्निङ। कति पर्सेन्ट इन्क्रिज भनेको 10% भने चाहिँ यहाँ के गर्ने? यहाँ कति एमाउन्ट दिएको छ? क्यास भनेको 1,80,000 इन्टु 10% बढ्छ भने चाहिँ 1.1ले बढ्ने रहेछ। यहाँ कति दिएको छ? रिसिभेबल एसेट साइडको सबै फुल्ली यहाँ भनेको छ, भइहाल्यो। फुल्ली क्यापेसिटी भनेपछि एसेट साइडको सबै फुल्ली क्यापेसिटी गर्नु पऱ्यो। 3,60,000 into 1.1, inventory 7,20,000 into 1.1 गर्ने। त्यसै गरी नेट एसेट्स भनेको 14,40,000 इन्टु 1.1 गर्ने। अब यतापट्टि कुन कुनलाई गर्ने भन्दाखेरि एकाउन्ट पेबल्समा बढ्छ 1.1, नोट पेबलमा बढ्दैन, एकुरल्समा बढ्छ कति? इन्टु 1.1। अब पहिले निकाल्दै जाउँ यतापट्टि भन्दाखेरि कति आउँछ भन्दाखेरि 1,80,000 इन्टु 1.1 गर्दाखेरि आयो हाम्रो 1,98,000। अर्को 3,60,000मा गर्दाखेरि आयो हाम्रो 3,96,000 आयो। त्यो हाम्रो 72 7,20,000 भन्दाखेरि 7,92,000 आयो। त्यसपछि टोटल गर्दाखेरि कति आयो भन्दाखेरि आयो 13,86,000 आयो। यसपछि अब यसको टोटल निकाल्ने कति आउँछ नेट एसेट्स भन्दाखेरि 1441234 into 1.1 गर्दाखेरि आयो 15,84,000। यो सबैलाई जोड्दाखेरि टोटल कति आउने रहेछ भन्दाखेरि टोटल कति आयो भन्दाखेरि टोटल एसिस कति आउँछ भन्दाखेरि 29,70,000। जस्तै टोटल लायबिलिटिज एन्ड इक्विटी पनि कति आउनु पर्यो, यहाँ जति आयो त्यति आउनु पर्यो 29,70,000। अब यसलाई मल्टिप्लाई गरौँ, 30,000 इन्टु 1.1 भनेको 396123 भइहाल्यो। त्यसपछि हाम्रो नोट्स कति दिएको त्यति नै लेख्ने 1,56,000। यो 1,80,000लाई गर्दाखेरि आयो 1,98,000। सबै जोड्दाखेरि आयो हामीसँग 7,50,000। त्यसै कमन स्टक कति दिएको छ भन्दाखेरि 18 लाख दिएको रहेछ। त्यो चाहिँ हामीले रिटेन अर्न चाहिँ अब के गर्ने, यहाँ दिएको रिटेन अर्नमा हामीहरूले अगाडि निकालेको रिटर्नलाई जोड्ने। हामीले अगाडि कति निकालेको छ भन्दा निकालेको 87,216.8, 87,216.8 गर्ने। अब यसलाई जोड्दा कति आउँछ भन्दा 240 प्लस 87,216.8 गर्दाखेरि आयो 2,91,216.8 आयो। अब यसो चाहिँ हामीलाई एडजस्ट कति पुग्दैन त्यो हामीले के हो एडिसनल फन्ड निडेड एएफएन भयो। अब यो सबै जोडेर घटाउँ त्यो मुनिकोसँग घटाउँदाखेरि कति आउँछ भन्दाखेरि हाम्रो आयो, हाम्रो कति आयो भन्दाखेरि 1,28,000, सरी 1,28,783.2 आयो हाम्रो। यसरी हामीले निकाल्यौँ। त्यसपछि यसको बिमा एक त बल्ल सक्यो। बिमा के भनेको छ, यसको बिमा भनेको के भनेको छ भन्दाखेरि अब बिमा यति के अरे if the profit margin were to the remaining at the 5% and the dividend payout were to remaining at 60%, at what growth rate in the sales will be additional financial requirement be required be exactly zero। अब यो क्वेसनले के भन्नु भन्दाखेरि प्रफिट मार्जिन रिमाइनिङ सेल। अब बी नम्बरमा जाउँ। बी नम्बरमा के दिएको छ पहिला गिभन टिपौँ। Given if the profit margin दिएको रहेछ, प्रफिट मार्जिन एम भनेर 5% यो भनेको 0.05 दिएको। त्यसपछि dividend pay out ratio DPR दिएको छ, dividend pay out ratio DPR भनेर दिएको छ। यो भनेको कति पर्सेन्ट भन्दाखेरि हामीलाई यहाँ दियो 60% अर 0.60। त्यसपछि हामीले यहाँबाट के निकाल्नुपर्छ भन्दाखेरि रिटेन्सन रेसियो निकाल्नुपर्छ। रिटेन्सन रेसियो भनेको आरआर निकाल्ने, आर भनेको 1 minus DPR 1 minus 0.60 भनेको 0.40 भयो। त्यसपछि हामीलाई ग्रोथ रेट निकाल भनेको छ क्वेसन चाहिँ। ग्रोथ रेट जी भनेको के हो थाहा पाउनु पर्ने, अनि एएफएन चाहिँ कति हुनु पर्यो अरे, त्यो ग्रोथ रेट हुनु जिरो हुनु पर्यो अरे। अब यसमा हामीलाई दुई तिनवटा कुरा दिन्छ, अरू के चाहियो भन्दाखेरि एस जिरो भनेको कति छ भन्दाखेरि यहाँ अगाडिको एस जिरो हाल्नु पऱ्यो, माथिको 36 लाख हाल्ने। त्यसपछि हामीहरूले ए हास्टिक भनेको टोटल एसिस माथिको हुनु पऱ्यो, भर्खर निकालेको होइन अगाडिको हुनु पऱ्यो, 27 लाख आयो। त्यसपछि लायबिलिटिज भनेको हामीलाई थाहा छ, एकाउन्ट पेबल र एक्रुअल्स जोड्नु पऱ्यो। एकाउन्ट पेबल भनेको 3,60,000 प्लस 1,80,000 भनेको यो आयो रुपिज 5,40,000 आयो। अब हामीले यसबाट अब के निकाल्नु पर्यो? जी निकाल्नु। पहिला formula AFN equals to A asterisk minus L star by S zero S delta S minus M into RR into S1। Or यो भनेको जिरो भयो। ए स्टार भनेको 27 लाख माइनस 5,40,000 बाई 36 लाख इन्टु यो भनेको कसरी निस्किन्थ्यो भन्दाखेरि एस जिरो इन्टु जी गरेर निस्किन्थ्यो, माइनस एम इन एम भनेको 0.05, आरआर भनेको 0.40 इन्टु S1 कसरी निस्किन्थ्यो? S0 bracket 1 plus G गर्दा हाम्रो S1 आउँथ्यो। अर जिरो यसलाई क्यालकुलेट गर्ने, क्यालकुलेट गर्दाखेरि कति आयो भन्दाखेरि हाम्रो क्यालकुलेट गर्दाखेरि आयो हाम्रो 0.6 आयो। अब यो एस भनेको त हामीलाई थाहा छ, एस जिरो भनेको कति छ इन्टु जी माइनस यसलाई पनि मल्टिप्लाई गरौँ पहिला 0.5 इन्टु 0.40 गर्दाखेरि आयो 0.02 इन्टु S0 भनेको थाहा छ ब्राकेट 1 प्लस जी गर्ने। अर यति पार्टलाई यता ल्याउँ, 0.02 into 3612345 bracket G equals to 0.6 into G। अब अर मल्टिप्लाई गर्ने अथवा यतिलाई डाइरेक्ट यहाँलाई डिभाइड गर्दा पनि भइहाल्यो। 0.60 इन्टु 360 गर्दाखेरि 0.02 इन्टु 3612345 गर्दाखेरि आयो 1 2 3 1 plus G 0.06 into 0.6 into 3612345 गर्दाखेरि आयो जी भन्ने आयो। अब के गर्ने भने यसलाई यता लगेर डाइरेक्ट डिभाइड गरिदिउँ। 2161234 G bracket by 7200 गर्दाखेरि आयो 21,60,000 डिभाइडेड बाई 72,000 गर्दाखेरि आयो 1 plus G equals to 30 G आयो। अब हामी 30 जी आयो भने अब जीलाई यता लगेर राख्थ्यौँ, or 1 equals to 30 G minus G or 1 minus equals to 29 minus sorry 29 G आयो। अब 1 divided 29 equals to G, त्यो देयरफोर जी भनेको कति आउँछ भन्दाखेरि 1 डिभाइड बाई 29 गर्दाखेरि आयो 0.0345, 0.0345 or 3.45% हामीले यसरी निकाल्न सक्छौँ। यो कुराहरू चाहिँ यसरी निकाल्ने यदि दियो भने यो चाहिँ डेल्टा एसको ठाउँमा हामीले डेल्टा एस निकाल्दा एस जिरो इन्टु जी गरेर निकाल्छौँ, एस वान निकाल्दाखेरि S0 bracket 1 plus G गरेर निकाल्दै यो दुईवटा फर्मुला इन्क्लुड गर्ने अनि यसबाट हामीले जी यसरी क्यालकुलेट गर्ने, यसरी हामीले गर्दा हुन्छ।